भन्यो छोरी भन्यो, भन्यो बाबु आमा, दाजुभाइ दिदी बहिनी भन्यो काका मामा। सबै नाता गोताहरू हुने खाने चिन्छन्, नहुनेको वास्ता छैन धोका मात्रै दिन्छन्। संसारको चलन चल्यो गतिविधि यही, जिन्दगी यो फास फुस भयो केही न केही, जिन्दगी यो फास फुस भयो केही न केही। बाबु चाहिँ दुःख गर्छ, छोरा गाँजा तान्छ, छोरी चाहिँ फेसबुकमा आमालाई भान्सा। जनता भन्दा नेता धेरै अर्थतन्त्र बाङ्गै, टाढा सेक्ने कर उठाइ जनतालाई नाङ्गै। नेपालमा जुनै जोगी आए पनि त्यही, यता यस्तै उता त्यस्तै भयो केही न केही, यता यस्तै उता त्यस्तै भयो केही न केही, यता यस्तै उता त्यस्तै भयो केही न केही, यता यस्तै उता त्यस्तै भयो केही न केही।
होइन, यो मेरो घरमा टिभी खुलै छ कि क्या हो? यो कल्पेलाई भनेरै लाग्दैन, आफूलाई यहाँ बिजुली बिल तिर्दा दाँतबाट पसिना आउँछ। ए कल्पे, के हो नानी यो?
केही होइन अङ्कल।
खै के हो के हो?
त्यो त केही होइन, हेर्दै जान कस्ता राम्रा राम्रा टिकटक बनाउँछु, त त दङ्गै पर्छेस्। फोन राख, मलाई अर्को नयाँ भिडियो बनाउनु छ।
ए के गर्दैछस् त्यहाँ? त्यो हात त्यहाँ खपटो ल्याएर।
कस्तो टिकटक बनाउनु लागेको बुढाले डिस्टर्ब गर्छन् यार।
Yes, you can do, I can do, but man तर what man के? What is your problem? हैं? तँलाई घरको काम गर्नु छैन, अझ के जाति टकर?
के जाति टक होइन के बा, टिकटक।
घर दिया बाछा भोकै छन्, घर ओजेर लिप्न छ, तँलाई भने यसैले खाने भयो, बरु घाँस काट्न जा।
भयो भयो, आफै जाऊ, सक्दिनँ। मलाई यहाँ कति धेरै भिडियो बनाउनु छ, कति नयाँ नयाँ टिकटक आएको छन् मोबाइलमा।
अरे शिव, यसले त मेरो परानै खाने भयो।
नकराउन बा, यो भिडियोमा 200 लाइक पुऱ्याउनु छ क्या।
जम्मा 200 लाइक। त्यो भुटुका रुखे साइलीको 2000 लाइक आयो रे। मैले नि जानी छु, अब राम्रो भिडियो बनाउँछु र मैले नि 5000 लाइक ल्याउँछु।
ए बुढी, अब त भएन र, अति भयो के।
भयो छैन, आफूलाई यहाँ कति पिर परेछ, थोरै लाइक आएर चुप लाग।
हेर न बुढी, हिजो पनि तिमीले यस्तै गर्दा गर्दै भोकै सुत्यो, आज पनि 12 बज्न लाग्यो, भात पकाउने सुरसार छैन। मलाई त साह्रै भोक लागेको छ कि भात पकाउन।
कोइला के को रनको, कोइला के को रनको, घर जवाइलाई खान रनको। आफै पकाएर आऊ, म त सक्दिनँ।
नसकेर हुन्छ, खेत जति बाँझै छ खुरुक्क गाउँमा गएर खेताला खोजेर लिएर आऊ, तरकारी रोप्नु पर्यो।
ए मामा, तरकारी खेती गरेर के हुन्छ र? सराट किनेर लिएर खाए भइगयो नि।
जाने छौ, काम गर्न दुःख हुन्छ अनि अनेक बहाना।
त्यस्तो भनेको होइन के मामा, वर्षभरि दुःख गर्यो, अन्तिममा राम्रो बजार भाउ पाइँदैन, त्यो माथि खेतालो नपाएर हैरान।
किन नपाइने यो खेताला? जति पनि पाइन्छ। भर्खरै त्यो लिले डाकालाई भन्ने हो भने टाउकाले टेकेर आउँछ। बरु म त लिलेलाई भनेर आउँछु, तिमी गाउँतिर गएर दुई चारजना खोजेर लिएर आऊ।
हस्।
त्यहाँ बाटातिर कोही भुल्ने होइन नि, छिटो गरेर आऊ।
हेर्न उही केटी, कति धेरै लाइक आएको मेरो भिडियोमा।
ऐ, मेरो त बा पनि छुच्चा छन्, एउटा मोबाइल पनि किनिदिन्न।
मेरो बाले पनि कहाँ दिन्थे र, मामा घरबाट ल्याएको हो। ओए हेर त, मलाई यो केटाले I love you भनेको।
ऐ।
अँ साँच्चै, मसँग एउटा पुरानो मोबाइल छ, त्यही लगेर चला न।
आहा, आज त टिकटक बनाइन्छ।
ए केटी, काम छैन तेरो? ए घरमा कति काम छ, यहाँ खेत खेत बसेर क्यारे छ, काम छैन।
भरे लाइक कमेन्ट गर है।
ल ल
कामका बेला के के भन्छ के के भन्छ यो केटीले, खुर्कै उहाँ घर कति काम छ।
देख्यौ कति काम रहेछ यसको, बल्ल थाहा पाऊ।
हो रहेछ बुढी, अब त मैले पनि टिकटक बनाएर 5000 लाइक ल्याउँछु के।
ल्यायो तिमीले, मैले त 200 ल्याउन सकी छैन।
भो भो यस्तो हेपेर नभन्, हेर्न मैले कस्तो बनाउँदो रहेछु।
होइन यो लिलेले के बनाउँछु भन्छ?
के हुन्थ्यो र यसो टिकटक बनाऊ भनेर। हुन त यस्तालाई के थाहा टिकटक के हो भनेर, होइन त बुढी?
अब धेरै फुर्ती नलगा, मलाई नि थाहा छ। यस्तो नचाहिँदो काम गर्नुभन्दा मेरा खेत खन्ने काम छ, हिँड।
हामीले त भ्याउन्न।
दुवैजना हिँड बरु, उतै खाना पनि खाउला, दुवैजनालाई ज्याला पनि दिउँला।
यहाँ हाम्रो कत्रो काम छ, तेरो सानोमा सानो काममा जान्छौ नि।
होइन के काम छ र तेरो यस्तो?
हामीले त राम्रो राम्रो टिकटक बनाएर भाइरल बन्ने हो, अनि राम्रो राम्रो सिनेमाको अफर आउँछ।
आयो अब कस्ता कस्ता कहाँ गए मुसा छ र दरबार। बरु यस्तो नचाहिने काम गर्नुभन्दा राम्रो काम गर।
के गरौँ के गरौँ भछ। होइन यो भिडियो राखेको यत्रो बेर भइसक्यो, लाइक पनि आउन कमेन्ट पनि आउन। होइन हाम्रो बा कहाँ गएछन्? ए बा,
बरु यो खपटोलाई यत्न राख्नु पर्यो।
ए बा, यो के गरेको हो?
के गर्नु नानी, के जाति टकमा भिडियो बनाएको, कम त रमाइलो हुँदो रहेछ।
केही न केही।
हेर बुढी, गाउँका सबैजना टिकटकमा लाएर हैरान छ। धन्न त भने त्यस्ती छैनस्। त्यसैले त मलाई चाहिँ आफ्नी बुढी भन्न गर्व लाग्छ। धन्न त भने त्यस्ती छैनस्, होइन त बुढी? होइन किन बोल्दिने यो? ए बुढी, ए बुढी, ए बुढी,
यसो चलन चल्तीलाई निरन्तरता दिएको नि।
दिस दुनियाँभरको काम छोडेर यसैका पछि लागिस् भने त तैँले गर्छस्।
ह्या नकराउ न बुढा, बरु आऊ तिमी पनि।
चुप, दुनियाँका पछाडि लाग्ने अनि टिकटक बनाउने। आए तँलाई मैले
आहा, मेरो पनि भिडियो बनाइदेऊ न फरासा।
रोक न रोक, नआत्तिऊ, म बनाइदिन्छु। ल।
त्यो के माया बिरानी च्याप्चु सिरानी भन्नेवाला बनाऊ ल।
हुन्न, त्यो त मैले बनाइसकेँ, दुइटैले एउटैमा बनाउनु हुन्न कि, बरु मैले तिमीलाई अर्को भाइरलवालामा गराइदिन्छु ल।
ए तिमीलाई यही गर्न पठाएको, तिमीलाई पख त।
धन्नै मामाले मारेनन्। खुब राम्रो भिडियो बनाउँछु भनेको बन्यो कि बनेन?
बनाउँछौ नानी बनाउँछौ, तिमीले त राम्रो भिडियो बनाउँछौ।
हो र वैकुण्ठ बाजे।
बाजे त नभनेको भए हुन्थ्यो।
ल ल, पहिला मेरो यो टिकटकमा लाइक कमेन्ट गरौँ त।
कसरी गर्ने हो नि यो त मलाई थाहा छैन, बताउ त नानी।
आबै, तपाईँलाई यत्रो मोबाइल कसले किनिदियो?
अब कहाँबाट किन्नु नि, धान बेचेर किनेको हो नि नानी।
ए हो र, अनि सबै धान बेचेर भात खान पर्दैन।
ए छोडिदेऊ, यति राम्रो मोबाइल पाएपछि किन खानु पर्यो र भात, बरु के जाति टक्क बनाइहाल।
ल ल रोक, बुढाले पनि बनाइदियो भने हन्, पहिला तिम्रो बनाउँछु र बुढाको बनाइदिनु जाम्ला। ल्याउ,
अलि राम्रो खिच होइन नि।
जति खिचे पनि तिम्रा ती थोत्रा दाँत बिच्चा आउँछन्।
ए बिचमा त आउने हो नि, कहाँ छेउमा गएको?
ल ल म लिएर आउँछु।
ल है स्टार्ट।
अझै पनि के नमिले नमिले जस्तो लाग्यो। एकचोटि उठ त।
हे म सक्दिनँ, कहिले छेउमा जाऊ रे, कहिले बिचमा जाऊ रे, घरि बस रे, घरि उठ रे, यतिकै खिच।
त्यसो होइन के, उता फरासा भाइरल भइसक्यो अरे, तिमीलाई त्योभन्दा पनि भाइरल बनाउने हो के?
हो र? साँच्ची? मलाई संसारभरिकोले चिन्छन्?
भन्न त भनिहालियो। अँ हो, चिन्छन् नि।
ल ल, त्यसो भए तिमीले बनाऊ, मैले जे भने त्यही मान्छु।
मान्न त पर्यो नि मेरो दर्शकहरूलाई, उहाँहरूले गर्दा म यहाँसम्म आएको छु।
अनि हजुर चाहिँ एकाएक भाइरल कसरी हुनुभयो?
मेरो कारणले।
ए भाइ तँ उता त, यो सेलिब्रिटीको इन्टरभ्यू लिन लागेको त होइनस्, कस्ता कस्ता मान्छे आउँछन् यार। अनि फरासाजी, हजुरलाई चाहिँ फिल्मको अफर आएको छ कि आएको छैन त?
पिरतीको आन्द्रो, फास्स फुस्स तिम्रो माया जस्ता फिल्मको अफर आएको थियो, म गइनँ, मसँग टाइम पनि त छैन नि।
अनि हजुरको बोयफ्रेन्ड छैन?
छैन छैन।
भर्खर भर्खर टिकटकमा भाइरल भएर पत्रकार भएको केही होला जस्तो छ।
किन र?
केही होइन।
मलाई थाहा छ के हो के होइन भन्ने त, बुझ्यौ? हिजो पनि यो केटीसँग टिकटक बनाएको देखेँ, हुँदा हुँदै आज पनि। अब एउटी केटीसँग भए त हुन्थ्यो नि।
कहिलेकाहीँ रमाइलो गर्दा के हुन्छ र?
चुप! खेतबारी बाँझै छन्, खनखोरस गरेर तरकारी रोप्नुको सट्टा अर्काको पछि लाएर हिँडेर हुन्छ? टिकटकले पनि गाउँ नै बिगाएर गाँठे।
बुढा खोलिदेऊ न।
चुप लाएर बस, आयो त यत्तिकै बस्ने। खेतमा काम गर्दा गर्दै बुढी घर गइहोली पानी लिन गइहोली भन्दा त टिकटक बनाएर बसेछ। दुनियाँका पछाडि लाग्ने अनि टिकटक बनाउने, टिकटकले खान दिन्छ? काम गर्नु पर्दैन कृषक भएपछि, विद्यार्थीले पढ्न पर्छ। काम कुरो छैन, टिकटक बनाएछ, हिँडेछ, भाइरल भए भाइरल भए, यत्तिकै बस। आयो तँलाई मैले खोल्दिनँ।
केही न केही।
दर्शकवृन्द नमस्ते, म चाहिँ अहिले यहाँ लडिया बस्ने एउटा टिकटक भाइरल लेडिजको घरमा आइपुगेको छु। उहाँको नाम चाहिँ मखमली। मखमलीजी, हजुरलाई यो टिकटकमा एकाएक भाइरल हुँदा कस्तो अनुभव भएको छ?
कस्तो हुनु र, रमाइलै छ, खुसी लाग्छ।
मखमलीजी, हजुरको त बुवा पनि हुनुहुँदो रहेछ। अनि बुवा, हजुरलाई चाहिँ कस्तो लागिरह नि यो?
कस्तो लाग्नु नि नानी, अब पहिला पहिला त मैले यसलाई गाली गर्थेँ, अहिले त मलाई पनि यो के जाति टकमा भाइरस हुन मन लाग्छ।
भाइरस होइन कि बुवा, भाइरल भन्नु न।
अब जे जाति भए पनि मलाई यो के जाति टकमा भाइरस गराउनु पर्यो क्या नानी, त्यति गर त।
दर्शकवृन्द नमस्ते, म चाहिँ अहिले यहाँ लडिया बस्ने एउटा टिकटक भाइरल लेडिजको घरमा आइपुगेको छु। उहाँको नाम चाहिँ मखमली। मखमलीजी, हजुरलाई यो टिकटकमा एकाएक भाइरल हुँदा कस्तो अनुभव भएको छ?
कस्तो हुनु र, रमाइलै छ, खुसी लाग्छ।
ए बुढा, ए बुढा, यहाँ आऊ त।
किन कराएको, के भयो र? यहाँ आफूले टिकटक बनाउँदै थिएँ, जान्ने भएर डिस्टर्ब गर्दै रहेछ।
तिमीले बनाएर केही उपति लाउन सक्दैनौ। यहाँ टिभीमा हेर त, बैकुण्ठेकी छोरी र त्यो विदेशी केटी कस्तो भाइरल भयो।
हजुरलाई चाहिँ फिल्मको अफर आएको छ कि आएको छैन त?
पिरतीको आन्द्रो, फास्स फुस्स तिम्रो माया जस्ता फिल्मको अफर आएको थियो, म गइनँ, मसँग टाइम पनि त छैन नि।
के गर्ने बुढी, खै हामी त भाइरल भइरहेको छैन।
तिमीले भनेर हुन्छ, हामी त टिकटकमा भाइरल बनेर बसी बसी खान पुग्छ, मैले जानी छु।
जान्यौ तिमीले, म झन् उहाँ भाइरल भइरहेको छु, इन्टरभ्यू लिन आउँदाखेरि बिच बिचमा जानुपर्छ, कम त बेइज्जत भयो मेरो।
तिम्रा कारणले मामाको मैले कम्ता गाली खाइरहेको छु, झन् त्यही माथि राम्रा राम्रा टिकटक बनाइदिए, भाइरल भएपछि डिस्टर्ब भयो रे।
धेरै कुरा नगर, मलाई टाइम छैन, बरु कुरो के हो भन।
खासै केही होइन, यसो टिकटक बनाइदिन्छौ कि भनेर। तिमी जस्तै भाइरल हुन मन छ के मलाई पनि।
गति हेर न, भाइरल हुन पर्ने, यहाँ आफूलाई यति म्यानेज गर्दा त पुगेको छैन।
ममा के कमी छ र?
पहिला आफ्नो अनुहार हेर अनि कुरा गर। कस्ता कस्ता मान्छे आउँछन् यार, आफ्नो यहाँ टाइम छैन, तरिका हो।
यही तरिका हो के बुढा, हावा तिमी पनि भाइरल बन्छौ।
ल ल छिटो खिच के, आफूलाई यहाँ भाइरल बन्न कम त हतार भएको छ।
ल ल, धेरै हतार नगर, त्यहाँ भाइरल भएपछि मलाई गहना किनिदिन पर्छ नि।
ए तिमीले चिन्ता नगर न, त्यति काम सकाएपछि भाइरल भइहालिन्छ नि।
ल ल, त्यो थुतुनो सुँगुरका चाहिँ बाङ्गो पार, म खिच्छु।
त टिकटक बनाउँदाखेरि बुढाबाट झऱ्यो अरे।
ए हो र?
ए हो नि, जाउँ जाउँ जाउँ।
ए टिकटक बनाउनु पर्छ,
टिकटक बनाएर भाइरल भइसक्यो।
ए हो र, म पनि जान्छु बुढो मान्छे। ल छिटो ल, ल ल।
आउनु वैकुण्ठ बा,
जाँदैछु टाढा, धेरै टाढा, याद बोके।
यति भएपछि आजको डोज पुग्यो।
ए केटी, ए केटी आइज न।
अब त्यो फरासालाई मैले पनि देखाउँछु, खतरा भाइरल भिडियो बनाउँछु।
एसिला आयो आयो आयो। एसिला, एसिला, म कहाँ छु? आकाशमा त गिद्ध पो उड्या छ है।
घरले बाटो खै भन हौ झम्के गुलेली, घरले बाटो खै भन हौ झम्के गुलेली, अरू है आउँदा जेसुकै।
I believe I can.
आमा, आमा, हजुरलाई कस्तो लागिरह? बोल्दैन बजाइ। सर, तपाईँलाई कस्तो लागिरह यहाँ रुखबाट खस्दा? आयो टप्प टिप्पी लाग्यो, टारेर टर्दैन त्यो। आयो टप्प टिप्पी लाग्यो, टारेर टर्दैन त्यो। रुखबाट खसेको मान्छे जमिनमा आयो हेर, रुखबाट खसेको मान्छे जमिनमा आयो हेर। आयो टप्प टिप्पी लाग्यो, टारेर टर्दैन त्यो। रुखबाट झरेका मान्छे जमिनमा आइपुगे। रुखबाट।
होइन, के हो यो? हँ, यो के हो? हँ? के हो यो? हँ, यसरी सामाजिक सञ्जालको दुरुपयोग गर्नुहुन्छ? यसरी त समय काम हुँदाहुँदै ज्यानकै जोखिम भएन?
अरू त जिउँदै भाइरल हुन्थे, मेरो बुढा त मरेपछि भाइरल हुने भए।
देख्नुभयो त?
सामाजिक सञ्जालको सही प्रयोग गरौँ। यसको दुरुपयोगले जनधनको ठुलो क्षति हुन सक्छ।
के हुनु नि, यसो टिकटक बनाऊ भनेर अलि भएन पर्छ है फेरि।
कसरी किन्नु? घरको धान बेचेर किनेको नि नानी।
ए हो र, अनि भात खान पर्दा त।
दर्शकबिन नमस्ते, म चाहिँ यहाँ लडिया बस्ने र एउटा टिकटर भए टिकटर भयो। चुप।
के हो नानी यो?
के होइन अङ्कल?
संसारको चलन चल्यो गतिविधि यही, जिन्दगी यो फास फुस भयो।
म
मेरो कारणले।
फास फुस भयो केही न केही।
नगराउन बुढा, बरु आऊ तिमी पनि टिकटकमा भाइरल हुनुहुन्छ।
ए भाइरल।